परिवारको एउटा छोराले एसईई को परीक्षामा 90% अङ्क प्राप्त गर्यो। बुबाले मार्कसिट हेरेर खुसी हुँदै आफ्नी श्रीमतीलाई भने, "खीर बनाऊ, आज स्कुलको परीक्षामा तिम्रो छोराले 90% ल्याएको छ।" आमा भान्सा कोठाबाट दौडिँदै आइन् र खुसी हुँदै भनिन्, "खोइ, मलाई पनि देखाउनुहोस्, म पनि मेरो छोराको रिजल्ट हेरौँ।" बुबा, यिनलाई रिजल्ट कहाँ देखाउँदै हुनुहुन्छ? के यिनले यो पढ्न सक्छिन्? यिनी त अनपढ हुन्। हो छोरा, तैँले एकदमै सही भनिस्, तेरी आमा अनपढ छे। जब हाम्रो बिहे भएको 3 महिनाभित्र नै तेरी आमा गर्भवती भएकी थिइन्। मैले सोचे विवाहपछि कहीँ घुम्न गएका थिएनौँ, एकअर्कालाई राम्रोसँग चिनेका पनि थिएनौँ। हेर, यसपटक एबर्सन गरेर पछि जन्माउला बच्चा। तर तेरी आमाले जोड दिएर भनिन्, घुम्न डुल्न र एकअर्कालाई बुझ्न, यो सब बिस्तारै दिन बित्दैसँगै हुँदै जान्छ। त्यसपछि तेरो जन्म भयो। जब तँ गर्भमा थिइस्, उसलाई दुध एकदमै मन पर्दैन थियो। उसले तँलाई स्वस्थ बनाउनका लागि 9 महिनासम्म दुध पिउँथे। तँलाई बिहान 7 बजी स्कुल जानु पर्थ्यो। त्यसैले बिहान 5 बजी उठेर तँलाई मनपर्ने नास्ता र टिफिन बनाउँथे। जब तँ रातमा पढ्दा पढ्दै निदाउँथिस्, ऊ आएर तेरो कापी किताब झोलामा राखिदिएर तँलाई ओछ्यानसम्म सुताउँथे र त्यसपछि सुत्थे। रातमा बारम्बार उठेर तँलाई सिरा ओढाउँथे। सानैदेखि तँ धेरै समय बिमार रहन्थिस्। त्यति बेला ऊ रातभरि जागेर पनि बिहान चाँडै उठ्थे। तेरो लागि ब्रान्डेड कपडा ल्याउनको लागि मेरो पछि पर्थे। छोरो, जो तेरो नजरमा पढे लेखेको मान्छेहरू छन्, उनीहरू सबभन्दा पहिले आफ्नो स्वार्थ र मतलब हेर्छन्। तर तेरी आमाले आजसम्म कहिले हेरिनन्। उसले खाना बनाएर हामीलाई पस्किएर दिएपछि कहिलेकाहीँ आफैले खान नै बिर्सिन्थे। आमा, मैले त कागजमा 90% अङ्क ल्याएको हो, तर तपाईँ मेरो जीवनलाई 100% बनाउने वाली पहिलो शिक्षक हुनुहुन्छ। आमा, आज पनि म अशिक्षित छु र तपाईँसँग पीएचडी भन्दा पनि उच्च डिग्री छ, किनकि आज मैले आफ्नो आमा भित्र लुकेको डाक्टर, शिक्षक, बेस्ट बुक यी सबैको दर्शन गरेँ। मलाई माफ गर्नुहोला आमा।
नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले गुमाउँदैनौ आमा केही पनि, तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ।
फेरि पनि बिउजियौ आधा रातमा, हात समाई सिकायो हिँड्न दौडिन। आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता अपार। म सम्झिनेछु जहिले तिम्रो साथ।
मेरो हृदयस्पर्शी मेरी आमा, तिम्रो स्मरण गर्न साथ मेरो गर्वले छाती फुलिएर आत्मविश्वास बढेर म पूर्ण भएको महसुस हुन्छ। तिमीले जन्म दिएर मलाई संसार मात्र देखाएकी छैनौ। जब मैले पहिलो पटक टाउको उठाएको थिएँ, त्यति बेला तिमी भन्दा खुसी अरू कोही थिएन। त्यसै गरी म बस्दा पहिलो भाइरस आउँदा सबैभन्दा खुसी तिमी नै भयौ। त्यति मात्र नभई मलाई हाँस्न, बोल्न र संस्कार सहितको जीवन सिकाउन कोही मेरो पछि परिरहेको थियो भने त्यो तिमी नै हौ। मेरी आमा, तिमीलाई यस संसारमा राम्रो र सफल सन्तान बनाउने सपनालाई म खेर जान दिने छैन। यो मातृतीर्थ औँसीको तिमीलाई लाखौँ लाख शुभकामना, शुभकामना।